अर्थात् आजको यस समारोहका अध्यक्ष कमरेड र यस कार्यक्रममा अतिथिको रूपमा उपस्थित एनआरएन के भन्छ इन्टरनेसनल कोअर्डिनेसन काउन्सिल अब सचिव र ओएनएफका विभिन्न प्रतिनिधि
गैर आवासीय नेपाली सङ्घको केन्द्रीय सचिव।
राम्रै भयो।
कमरेडहरू र यहाँ उपस्थित हुने सम्पूर्ण कमरेडहरूमा म हार्दिक फेरि पनि दीपावलीको शुभकामना व्यक्त गर्न चाहन्छु। म धेरै लामो बोल्न चाहन्न, तर पनि अब नेपालको राजनीतिको बारेमा, नेपालको परिस्थितिको बारेमा यहाँहरूलाई मैले बताउनै पर्छ। र इतिहासमा हामीले, नेपालको इतिहासमा हामीले ठुलो काम गरेका छौँ। लामो समयसम्म नेपाल संविधानविहीन थियो, अर्थात् अन्तरिम संविधानले नै अब नेपाल अगाडि बढिरहेको थियो। खास गरेर 62-63 को जनआन्दोलन पश्चात नेपालमा राजतन्त्रको अन्त्य भयो, सामन्ती सत्ताको अन्त्य भयो, पुरानो संविधानको चाहिँ अन्त्य भयो र जनताद्वारा नै जनताको लागि संविधान निर्माण गर्ने भनेर संविधान सभाको निर्वाचन पनि भयो। तर पहिलो संविधान सभाले संविधान बनाउन सकेन। करिब करिब अब 4 वर्षभन्दा लामो समयसम्म त्यो संविधान सभा कायम रह्यो। र खास गरेर अब अहिले हामीले महसुस गरेका छौँ कि त्यसबेला विदेशी शक्तिकै चलखेलकै कारणले पहिलो संविधान सभाले संविधान नबनाएर त्यसको अन्त्य भएको थियो। र त्यसपछि दोस्रो संविधान सभाको निर्वाचन भयो। त्यसको इतिहास यहाँहरूलाई भन्नु पर्दैन, यहाँहरू सबैलाई जानकारी छ। र यो दोस्रो संविधान सभाबाट पनि संविधान नबनोस् भन्ने चाहना राख्ने धेरै शक्तिहरू थिए, त्यो देशभित्रै पनि थियो र खास गरेर देश बाहिरका शक्तिहरू, छिमेकी राष्ट्रहरू, अब हाम्रो असल छिमेकी राष्ट्र भनेर हामीले इतिहासमा पढेको, हामीले बेला बखतमा गौरव गर्ने गरेको, नेपालका धेरै राजनेताहरूले, शासकहरूले विश्वास गर्ने गरेको अब छिमेकी राष्ट्रहरूले नै कहिले पनि नेपालमा संविधान बनोस् भन्ने चाहना राखेन। मैले भन्नै पर्छ, स्पष्ट ढङ्गले भन्नै पर्छ, हाम्रो छिमेकी राष्ट्र भारत, त्यहाँका शासकहरूले नेपालमा जहिले पनि अस्थिरता भइरहोस् र जबसम्म नेपालमा अस्थिरता भइरहन्छ अनि भारतीय शासकहरूले नेपालबाट धेरै फाइदाहरू लिन सक्छन्, लिने गर्छन्। र हिजोदेखिकै जब 7 सालमा क्रान्ति भयो, क्रान्ति पश्चात जब त्यस बेला चाहिँ इन्डिया शासकहरू नेपालको शासकहरूको बिचमा हाबी रहँदै आयो, इतिहास पढ्ने हो भने त्यस बेला 7 साल पछिको जुन मन्त्री परिषदको बैठक थियो र त्यो मन्त्री परिषदको बैठक सञ्चालन गर्नका निम्ति इन्डियाबाट आएर त्यो मन्त्री परिषदको बैठक सञ्चालन गर्ने गर्थ्यो। र त्यसपछि नै सधैँ भारतीयहरू, भारतीय शासकहरू अब नेपालको राजनीतिमा हाबी रहे। शासन प्रशासन सबै क्षेत्रमा उनीहरूको चाहिँ हालीमुहाली भइरह्यो र त्यसलाई हामीले लामो समयसम्म तोड्न सकेका थिएनौँ। धेरै आन्दोलनहरू भए, धेरै रगतको खोला हामीले बगायौँ, नेपाली जनताले बगाए प्रजातन्त्रको निम्ति। र हामीले फेरि पढेका पनि छौँ, हाम्रो देश कहिले पनि कुनै पनि देशको सामु झुकेन। यद्यपि अब इन्डियाको कुरा गर्ने हो भने इस्ट इन्डिया कम्पनीको नामबाट अब बेलायतीहरूले शासन गरे, बेलायतको एउटा उपनिवेशको रूपमा अब इन्डिया त्यस बेलाका अब शासकहरू उनीहरू झुकेर बेलायतको चाहिँ साम्राज्यलाई पनि उनीहरूले स्वीकार गर्न चाहिँ पुगे। तर नेपालको कुरा गर्ने हो भने पटक पटक आक्रमण हुँदाखेरि पनि हाम्रा पुर्खाहरूले, हाम्रा पुस्ताहरूले, हिजोका पुस्ताहरूले कहिले पनि नेपाललाई कुनै पनि देशको साम्राज्यमा गाभ्ने कुरा, साम्राज्यलाई चाहिँ स्वीकार गर्ने कुरामा स्वाभिमानी हाम्री पुर्खाहरूले कहिले पनि त्यो स्वाभिमानतालाई चाहिँ गिर्न दिएन, कहिले पनि हामी झुकेनौँ, लड्यौँ, बरु त्यसका निम्ति हामीले ज्यानको बाजी लगायौँ, मर्यौँ। हामीले इतिहास पढेका छौँ कि अब नाला पानीको चाहिँ युद्धदेखि लिएर हैन काँगडाको विभिन्न ठाउँको चाहिँ अब लडाइँहरूको बारेमा हामीले अब पढेका छौँ। भन्दा हाम्रा पुर्खाहरू कहिले पनि झुकेन र हामी कहिले पनि कसैको सामु हामी पराधीन भएर हामी चाहिँ बाँचेनौँ र स्वतन्त्र भएर नै बाँच्यौँ। हामीले इतिहास त्यही पढेका छौँ, त्यही बुझेका छौँ। तर पनि भित्री रूपमा के रह्यो त भन्दाखेरि 7 सालको क्रान्तिपछि भित्री रूपमा भारतीयहरूले हाम्रो राजनीतिमा जहिले पनि हस्तक्षेप गर्दै आयो। हाम्रो प्राकृतिक स्रोत र साधनमाथि जहिले पनि अब इन्डियाले अब के भनौँ अब गिद्धे आँखा के अरे दृष्टि भन्छ नि, अब त्यस्तो लगाउँदै आयो र विभिन्न ढङ्गले दबाब दिने, व्यापार, पारवाहन, वाणिज्य सन्धिहरूमा जहिले पनि असमान किसिमको लाद्ने किसिमको, नेपाली जनतालाई शोषण गर्ने किसिमको त्यस्ता सन्धि सम्झौताहरू त्यो अब गराउँदै आयो र हामीले त्यो भोगेका पनि छौँ, देखेका पनि छौँ। र हामी अब धेरै हिसाबले अब छिमेकी राष्ट्रको रूपमा सिमाना जोडिएको हिसाबले चीन पनि त्यत्तिकै सिमाना जोडिएको राष्ट्र हो, देश हो। तर प्राकृतिक हिसाबले त्यो अलि हाम्रो निम्ति अनि अप्ठ्यारो चाहिँ छ र जसले गर्दाखेरि अब चीनसँग हाम्रो कुनै पनि अब सम्बन्ध कायम हुन सकेन, जसरी चाहिँ इन्डियासँग रह्यो। त्यसले गर्दाखेरि पनि अब हामी अब राजनीतिमा पछि पर्दै आयौँ। र अहिले अघि पनि यहाँ स्वागत मन्तव्यको क्रममा देशले अब काँचुली फेर्ने कुरा गर्नुभएको छ। वास्तवमा भन्ने हो भने अहिले हामीले राजनीतिक रूपले नेपालले काँचुली फेरेको छ। सामाजिक आर्थिक हिसाबले अझै पनि अगाडि बढ्नुपर्ने कुरा त छँदैछ, तर राजनीतिक हिसाबले हामीले नयाँ संविधान बनेका छौँ। राज्यको पुनर्संरचना गर्ने हिजोका जुन संरचना छ, राजनीतिक संरचना छ, प्रशासनिक संरचना छ, त्यो संरचनालाई हामीले तोडेका छौँ। हिजो जसरी केन्द्रीकृत शासन प्रणाली थियो, अब त्यो केन्द्रीकृत शासन प्रणालीलाई हामीले फालेर सङ्घीयतामा जाने हामीले निर्णय गरेका छौँ। निरङ्कुश सामन्ती शासन सत्तालाई अन्त्य गरेर लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली चाहिँ अपनाउने अहिलेको संविधान जुन हामीले जारी गरेका छौँ र त्यो संविधान हामीले गर्वका साथ भन्नुपर्छ एमालेकै नेतृत्वमा अहिले संविधान जारी भएको हो। यदि एमालेका नभएको भए, एमालेका नेताहरू नभएको भए अहिले पनि संविधान जारी हुन थिएन। इन्डिया कुनै पनि हालतमा अहिले पनि संविधान जारी गर्ने पक्षमा थिएन। अन्तिममा आएर जब संविधान जारी गर्ने सम्पूर्ण काम प्रक्रिया जम्मै सकेर अगाडि बढ्दाखेरि इन्डियाले त्यसलाई चाहिँ रोक्ने धेरै प्रयत्न गर्यो, सोझै हस्तक्षेप गर्यो कि अब यो घोषणा नगर्ने भनेर दबाब दिन थाल्यो। तर ती दबाबको अगाडि पनि एमालेको नेतृत्वमा सबै राजनीतिक पार्टीहरूलाई एकजुट गरेर एकताबद्ध बनाएर अनि संविधान हामीले जारी गर्न चाहिँ हामी सफल भयौँ। र त्यही रिसले जब संविधान जारी गर्यो त्यही रिसले अनि इन्डियाले अहिले अघोषित ढङ्गले नाकाबन्दी गरेको छ। त्यसले इन्डियाका शासकहरूलाई अब हामीले अब दुःख त बेहोरेका छौँ नेपालमा, तर त्यसले चाहिँ एउटा नयाँ अध्यायको सुरुवात गरेको छ। मैले त्यही भन्ने गरेको छु कि इन्डियाका शासकहरूले हिजो नेपाललाई जुन दृष्टिले हेर्ने गर्थ्यो, अब त्यो दृष्टिकोण परिवर्तन गर्नुपर्छ भन्ने कुरा अहिले इन्डियामै पनि त्यो कुरा उठेको छ। र हिजो जसरी चाहिँ हेपा दृष्टिले हेर्थ्यो, जस्तो एउटा चाहिँ के अरे दादागिरी जसरी चाहिँ इन्डियाले चलाएको थियो, अब त्यसरी अब चल्दैन। र अब हरेक कुराहरू इन्डिया र नेपालको बिचमा जुन सम्बन्धहरू छ, जुन दृष्टिकोणहरू छ, जुन नीतिहरू छ, त्यो नीति अब परिवर्तन गर्नुपर्छ।
भन्ने कुरालाई अहिलेको यो अघोषित ढङ्गले जुन युद्ध भइरहेको छ, हामीले भन्न सकेका छैनौँ कि यो युद्ध भनेको हिजोको चाहिँ अब भनौँ न अब न्युक्लियर चाहिँ वार भन्दा पनि, त्यस्तो युद्धभन्दा पनि, आणविक युद्धभन्दा पनि एकदमै ठुलो खालको एउटा शीत युद्ध भनेर भनिन्छ। तर यो त्यत्तिकै ठुलो खालको युद्ध अहिले इन्डिया र हाम्रो बिचमा भइरहेको छ र हामीले भनिरहेका छौँ जतासुकै दुःख परे पनि नेपाली हामी स्वाभिमानी हो, हिजोको पुर्खाले सिकाएको, हामी कहिले पनि इन्डियाको सामु हामी झुक्ने छैनौँ। कुनै पनि साम्राज्यवादी नीतिको, प्रभुत्ववादी, विस्तारवादी नीतिका विरुद्धमा, दृष्टिकोणका विरुद्धमा हामी कहिले पनि झुक्ने छैनौँ र हामीले एमाले कहिले पनि झुक्ने छैन। र त्यसको नेतृत्व नेपालको राष्ट्रवादको कुनै अन्ध राष्ट्रवाद होइन, नेपालको राष्ट्रवादको निम्ति, नेपालको एकताको निम्ति, नेपालको सार्वभौम सत्ताको निम्ति, नेपालको राष्ट्रिय अखण्डताको निम्ति एमाले जहिले पनि लड्छ, अहिले लडिरहेको छ र त्यसको नेतृत्व गरिरहेको छ, यो भन्न चाहन्छु। र त्यसैकै कारणले गर्दाखेरि अहिले आएर एमाले कै यो मुलुकमा प्रधानमन्त्री एमालेको बनेको छ। हामीले नेपाली काङ्ग्रेसलाई राष्ट्रपति दिएका थियौँ, सर्वोच्च सम्मान त्यो पद पनि हामीले दिएका थियौँ। तर अन्तिममा आएर भारतकै कारणले गर्दाखेरि पहिला जुन हामीसँग भद्र सहमति भएको थियो, त्यो भद्र सहमतिलाई त्यसबेला अब तत्कालीन अब प्रधानमन्त्री सुशील कोइरालाले पनि धेरै पटक नै उहाँले भन्नुभएको थियो, तर पछि आएर फेरि त्यो अडान चाहिँ राख्न सकेन। त्यो भनेको इन्डियाकै खेल थियो। र अहिले अब भनौँ न अब नेपाली काङ्ग्रेस अब जहिले पनि हिजो पनि अब नेपाली काङ्ग्रेस केही राजनीतिक अब नेताहरू, राजनीतिक दलका नेताहरूले अब इन्डियाको अगाडि चाहिँ झुकेको कारणले गर्दाखेरि अहिले अब नेपाली काङ्ग्रेस अहिलेको राजनीतिबाट अलि चाहिँ टाढा देखिएको छ। तर पनि हामीले भरमग्दुर हामीले प्रयत्न गरिरहेका छौँ कि यो राष्ट्रलाई जोगाउनका निम्ति सबै राजनीतिक दलहरू अब एक हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। एक भएर हामीले यो समस्यालाई समाधान गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। र अहिले हाम्रो अब देशमा अब एमालेकै राष्ट्रपति पनि बनेको छ र मैले अब खुसी व्यक्त गर्नुपर्छ कि मलाई लाग्छ अब संसारकै इतिहासलाई हेर्ने हो भने यस्ता विरलै घटनाहरू हुन्छन् कि नेपालमा अहिले राष्ट्रपति महिला अनि संविधान सभा, ए संविधान सभा होइन के भन्छ संसदमा पनि महिला प्रमुख भएको र यस्तो संसारमा यस्तो चाहिँ अब दुईवटा भनौँ न महत्त्वपूर्ण भनौँ न एउटा भनौँ न अब राष्ट्रको चाहिँ प्रमुखको हिसाबले, अर्को व्यवस्थापिका संसदको हिसाबले पनि महिला नै हुने सभामुखमै भनिने भनेको यो विरलै पाइन्छ। त्यो अवसर भनौँ न अब नेपाली महिलाहरूको निम्ति, संसारकै महिलाहरूको निम्ति मलाई लाग्छ यो गर्वको कुरा हो। त्यसो भएर अहिलेको यो संविधानले, यो परिवर्तनले, यो संविधानले हामीलाई विश्वकै निम्ति पनि एउटा पहिचान दिने काम गरेको छ भन्ने त्यस्तो खालको अब हामीले संविधान निर्माण गरेका छौँ। होइन, जातिको हिसाबले, केही भाषाको हिसाबले, केही अब क्षेत्रको हिसाबले तलमाथि चाहिँ हुनसक्छ, किनकि अब संविधान भनेको त्यो अपरिवर्तनीय कुरा चाहिँ होइन, किनकि संसारमा कुनै पनि चिजहरू सापेक्ष हुन्छ क्या, सत्य भनेको पनि सापेक्ष हुन्छ, निरपेक्ष सत्य कहीँ पनि हुँदैन। मार्क्सवादले त्यो कुरालाई मान्नु पनि मान्दैन। र अहिले।